अहिले संविधानको चिन्ता भन्दाखेरि पनि देशको चिन्ता गर्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण रह्यो। र अहिले हुने फागुन 21 को निर्वाचन के को लागि, खालि निर्वाचनको लागि मात्रै निर्वाचन हो भने त्यो निर्वाचनको माध्यमबाट स्थायित्व आउँदैन, अहिलेका समस्याहरू चाहिँ समाधान हुँदैन। अहिले भदौ 23 गते र 24 गते देखिएका आएका भावहरूलाई सम्बोधन हुँदैन र 2079 मा जुन प्रक्रियालाई अपनाएर निर्वाचन भयो, 2082 मा पनि त्यही प्रक्रियालाई नै समाएर निर्वाचन हुने निर्वाचनले देशको समस्या र भदौ 23-24 को चाहिँ भावलाई सम्बोधन गर्दैन र यसले मुलुकलाई स्थायित्व दिँदैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ दृष्टिकोण हामीले राख्यौँ र यिनै विषयहरूमा चाहिँ भित्र छलफल भयो र राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अब चाहिँ संविधानलाई भन्दाखेरि पनि देशलाई केन्द्रबिन्दुमा राखेर सबै अट्ने, कसैले कसैलाई निषेध नगरिकन देशलाई जोगाउने बचाउने मार्गचित्रबाट मात्रै देश जोगिन्छ। र अहिलेको जुन 23-24 गतेको आन्दोलन छ, यो आन्दोलनले सतै चाहिँ एउटा चाहिँ सम्बोधन गरेर सतै सुधार गरेर मात्रै त्यो परिणाम प्राप्त गर्न सक्दैन। र राष्ट्रिय प्रजातन्त्र पार्टीले जे भन्दै आएको थियो, यो प्रणालीबाट, यो चुनावी प्रणालीबाट, यो संरचनाबाट, यो संविधानबाट नेपाली जनता र नेपालको सम्बोधनलाई के अरे अपेक्षालाई सम्बोधन गर्दैन भनेर जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मार्गचित्र प्रस्तुत गरेको थियो, त्यो भदौ 23 र 24 गतेको आन्दोलनले प्रमाणित र पुष्टि गरेको छ। अब त्यो मार्गतर्फ हामीहरू हिँडौँ भनेर दल र निर्वाचन आयोगलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अनुरोध गर्ने काम गरेको छ।